जय गोर्खा सबैलाई। र विशेष आज यस प्रेस मिटद्वारा हामी यो सूचित गर्न चाहन्छौँ कि यो 22 तारिक र 23 तारिक जुन हाम्रो सालाना कार्यक्रम हुन्छ, यसबारे पनि भव्यताको साथ दार्जिलिङ पहाडको विभिन्न क्षेत्रमा मनाउने हामीले निधो गरेका छौँ। र विशेष 22 तारिक एकर्ड डे सम्झौता दिवसको दिन हामीले दुई फेजको कार्यक्रम राखेका छौँ। हामी हरेक ब्लकमा गएर डेपुटेसन दिनेछौँ। त्यो मेमोरेन्डम बनिएको छ, त्यो प्रेसलाई हामी पछि ब्रिफ गर्नेछौँ, दिनेछौँ। र जीटीएलाई अविलम्ब खारिज गर्नुपर्ने, असंवैधानिक जीटीएलाई अविलम्ब खारिज गर्नुपर्ने माग लिएर विभिन्न ब्लकमा समष्टि समष्टिको गएर विभिन्न ब्लकमा दिनको 11 बजी डेपुटेसन दिने कार्यक्रम छ। त्यस सँगसँगै हाम्रो फ्ल्याग र पोस्टरिङ गर्ने कार्यक्रम छ 22 तारिकको दिन। त्यो हो हाम्रो सम्झौता दिवसलाई हामीले मध्यनजर राखेर यो कार्यक्रम राखेका छौँ। र 23 तारिकको दिन हाम्रो जुन नागरिकता दिवस जुन मनाउँछौँ हामी, यसलाई पनि आफ्नो आफ्नो ब्रान्चमा आफ्नो आफ्नो तरिकाले मनाइँदैछ। र दार्जिलिङ ब्रान्चमा चाहिँ हामीले जीडीएनएस हलमा 10 बजीदेखि कार्यक्रम राखेका छौँ। र त्यस कार्यक्रमको विशेष आकर्षण चाहिँ के छ भने अहिलेको नयाँ जेनेरेसनलाई 1986 सालमा के भएको थियो पहाडमा, सुभाष घिसिङ आप्पाको के योगदान थियो, गोर्खाल्यान्ड शब्द कसरी निक्लियो, के भयो, आन्दोलन कस्तो थियो, त्यो सबैलाई वृत्तान्त रूपमा बताउनुको निम्ति एउटा ऐतिहासिक नाटक तयार गरिएको छ पार्टीको तर्फबाट। श्री नगेन्द्र गोर्खाज्यू, वरिष्ठ लेखक नगेन्द्र गोर्खाज्यूले गोर्खाल्यान्डको यात्रा यस नाममा एउटा नाटक तयार गरेको छ र त्यो नाटक मञ्चन गर्ने कार्यक्रम हामीले राखेका छौँ। र त्यस दिन चाहिँ हाम्रो जातिले 86मा जुन माटोको निम्ति गरेको आन्दोलन जुन थियो, त्यसलाई वृत्तान्त रूपमा अहिले नयाँ जेनेरेसनलाई बुझाउनुको हेतुले हामीले यो नाटक कार्यक्रम राखेका छौँ। र हजुरहरू सबैलाई माटो प्रेमी, जाति प्रेमी, हाम्रो नयाँ जेनेरेसन कलेजियनहरू जतिजना उत्सुक हुनुहुन्छ हाम्रो यस विषयमा जानकारी लिनुको निम्ति तपाईँहरू कृपा गरेर 10:30को समयमा जीडीएनएस हलमा आएर यस नाटक हेरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र यस कार्यक्रमलाई यो एउटा ठुलो कार्यक्रम हो, यो एउटा हामीले बुझी ल्यायौँ भने, यो ग्याजेट नोटिफिकेसनको कुरामा बुझी ल्यायौँ भने यो एउटा ठुलो एचिभमेन्ट हो। हामी मान्छौँ, यसलाई एचिभमेन्टको रूपमा मान्छौँ। र यसलाई मनाउनको निम्ति, सेलिब्रेट गर्नको निम्ति यसपालि चाहिँ हामीले नाटकको रूपमा नाटक मञ्चन गरेर यसलाई सेलिब्रेट गरिरहेछौँ। र हजुरहरू सबैलाई नै 23 अगस्तको दिन 10:30 बजी जीडीएनएस हलमा भेला भइदिने अनुरोध गर्दछौँ। धन्यवाद।